म भागेको होइन, आज पनि भाग्दिनँ म। आज के भयो सर, दुखी देखिनुहुन्छ? म दुखी छु, म कति दुखी छु भन्ने कुरा नि मलाई मात्रै थाहा छ कि, कसैलाई देखाउन सक्दिनँ। कति कतिकोले म कति कुराले म कति कुराबाट मलाई दुखी बनाएँ भनेर नि मलाई मात्रै थाहा छ कि, म मात्रैलाई थाहा छ कि, केही भन्दिनँ म। अब जे गर्छ अब माथिबाट गर्छ होइन, जे गर्छ होइन। म चाहिँ कानुनलाई साथ दिने हो, कानुनमा होइन जे पाउँछु मैले कानुनलाई भोग्ने हो, बस त्यही हो। परिवारलाई भोग्नुभन्दा पनि नि कानुनलाई भोग्नु भनेको ठुलो प्रमाणित हुन्छ फेरि, त्यही हो। परिवारको टर्चर, परिवारको यताउता लेन ए भन्दा पनि नि कानुनलाई भोग्नु एकदम सजिलो हो। सर, छाती फुल्याएर हिँड्नु पर्छ छोरा मान्छे भएर। हिँडिरहेको छु, आइरहेको छु त होइन, हिँडिरहेको छु म, आइरहेको छु त, केही हुन्न कि तोरी बाबा, म केही हुन्न कि, म केही हुन्न कि, बस मलाई रोगबेत नलागोस् त्यति हो। मैले भगवान्सँग आश राखेको, पितृसँग आश राखेको भनेको मलाई यो ज्यानमा रोगबेत नलागोस् होइन, त्यही हो, त्यति हो। खानेकुरा त खान्छु त, अब खान मन लागेको कुरा खानु परेन, चिन्ता हुन्छ, डर हुन्छ, मन बल्छ, के गरौँ त नि, के रहेछ दुनियाँ, खानुपर्छ दाइ गरे। हैट, तिमी पनि अनि उर्क्याउने कुरा नगर, नखानु दाइ, आफ्नो ख्याल गर्नुहोस् भनेर कमेन्ट गर्नुपर्ने हो तिमीले। कतै खानुपर्छ दाइ भनेर। तिमी हुन त हुन मलाई थाहा छ के तिम्रो भनेको नि, तिम्रो भनेको मलाई थाहा छ के तिमीहरूको कति संलग्न छ, कहाँ कहाँ जान्छौ, तिमीहरू कति कति गर्छौ भनेर तिमीहरूको छ के। तर मलाई त्यहाँ दुई चौरी होइन, दुईवटा कुरा नगर के, मलाई होप देखाउने, उता जाने अनि फेरि उता भेट्ने अनि बोल्ने, अनि त्यस्तो नगर। मैले केही गरेको छैन दाइ अरे हो, नगरेको छौ भने नि मेरो आशीर्वाद लाग्छ तिमीलाई, कसम भनेको। हो, गलत नगर, जे छ जस्तो छ आफ्नो परिस्थिति त्यसैमा खुसी भएर बस्न सिक। नै भने नि तिमीलाई उचाल्ने, तिमीलाई भड्काउने, तिमीलाई यो गर्ने ऊ गर्ने कति हुन्छ न कति हुन्छ। मलाई मसँग सिक न केही कुराहरू। धेरै नखानु दाइ, हेर के छ भने दाइ दाजु के छ, मेरो बिहाल छ मेरो। साउ।
मेरो हात हेर न, फिङ्गर मेरो छोरी मान्छेको जस्तो छ अरे कि, जसले पनि त्यस्तै भन्छ हो। एकदम मसाइलो, एकदमै राम्रो छ अरे के हो। हेर न, अनि त्यो गाँठीमा यत्रो 40 वर्षको बुढो मान्छेको पनि औँला चाहिँ होइन कुकुरकुचा पनि नपरेको मसाइलो होइन, होइन सबै गर्दाखेरि हेर्नु त हो। तर नङ चाहिँ मैले पाल्न मिल्दैन, म नङ चाहिँ काटिरहेको हुन्छु कि, नङ पाल्दिनँ कि, मलाई हेट लाग्छ कि नङ पाल्नु भनेको नि त्यो नङभित्र एकदम फोहोरो जम्ने, अनि त्यसपछि काटिरहेको हुन्छ कि। छोरा मान्छेको जस्तै छ होइन, छैन अरे हौ, छोरी मान्छेको जस्तो मसाइलो छ अरे क्या त्यो फिङ्गर चाहिँ। हेर न, सानो सानो छ अरे होइन, अनि त्यो एकदम मिलेको छ अरे के, ठ्याक्क ठ्याक्क। हेर न, आफै हेर न, छैन आउनु भयो होइन। जो आए पनि के हुन्छ, यो सञ्जालमा बसेपछि जो पनि आउँछन् नि त, जो पनि आउँछन्। म त त्यस्तो मान्छे होइन। ए भाउजू, भाउजू कहाँ गएको हेर, तेरो बाबाको रमिता हेर, यो गर उस्तो गर है। मेरो रियल रमिता यही हो, तर लुकेर ढुटेर गर्ने रमिता मेरो केही पनि छैन। मेरो रियल रमिता भनेको यही हो, सच्चा भनेको मै हो जिन्दगीमा। नामक ठुल्ठुलो कुरा गर्छस् गर्न अब गर्न सक्ने गर्न म जियोहरू यो गरिदियो। कहिले कसको बहिनीको कुरा सुनेछ, कहिले कसको बहिनीको कुरा, कहिले कहिले कसको दिदीको कुरा। मेरो बुढी हो, म सुनाउँछु, म बुझाउँछु, मसँग क्षमता छ, बस बोल्न दिने मौका दे, बस त्यति हो। अरू त तिमीहरूसँग केही अपेक्षा राखेको छैन। दुई पैसा तिमीहरूले गर्छौ भनेर केही अपेक्षा राखेको छैन मैले, बस होइन जिन्दगीमा बस बोल्न दिने मौका दे बस होइन है, बोल भनेर सम्झा एकचोटि। गल्ती सबै मान्छेबाट हुन्छ होइन, नगरेको नखाएको विष पनि लाग्छ मान्छेलाई। इलाज गरेर मान्छे होइन, औषधि गरेर मान्छे बच्छ, त्यस्तै हो होइन। त्यो पनि देखिएको हो हामीले नदेखेको हो। तिमीहरूको काण्ड, तिमीहरूको हिस्टोरी हामीले नपढेको हो, हामीले नजानेको हो।
अब गर न, अब गर न, अब के गर्छौ? दाजु दाजु दाजु, सरी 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 बहिनी सरी। होइन, मलाई अत्ति भएर, मलाई अत्ति भएर बहिनी।
मेरो दाजु के छ खबर?
ठिकै छ, म त टेन्सनले रक्सी खाएर बस्दै रहेछु।
टेन्सन त्यो 10वटा सङ पाउनु पाए त भाग्यमानी हो का।
पाइनँ, म त एउटा मात्रै ल्याएको, एउटैमा जिगाउँछु भनेर बसिरहेको छु कि म त कट्टर मान्छे म त।
ल भयो त। अनि धेरै धेरै। अनि कता हुनुहुन्छ? पाल्पै हो?
म बुटोलतिर छु।
उयो बुटोल हुनुहुन्छ? भयो अनि भैरवाको पेडा पठाइदिनु न बहिनीलाई, बुटोल भयो। भैरवाको बाजेको पेडा पठाइदिनु क्या
भइरहेको बाजेको पीडा कसलाई पठाइदिने?
मलाई क्या।
को बाजे हो र?
त्यो बाजेको पेडा भन्ने पसलको नाम हो क्या होइन?
मलाई थाहै छैन। अनि
यस्तो हँसाउनुहुन्छ क्या मलाई। अनफलो गर्नुभएको होइन नि? फलो ब्याक गरेँ, मेरो नयाँ आइडी हो।
मलाई थाहै छैन त्यो कुरा त।
मैले त यो क्यामेरा खोल्दैन नत्र साग केलाउनु लागेको देखाउँथेँ दाइ मैले। बागलुङ बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको, शिरमा शिरबन्दी शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी। सप्तरीमा पो त होइन, उसमा पनि छ,
त्यो गीत राम्रो पो। मेरी मायालाई उपहार सड्के गलबन्दी।
भैरवा पनि छ।
है कस्तो
मेरी मायालाई उपहार छड्के गलबन्दी।
ताली पनि आइन।
नमस्ते है दाई दिदी सबैलाई।
नमस्ते नमस्ते बहिनी।
मेरो मायालाई छट्के तिल्ला दिरे।
मेरी मायालाई
मेरो मायालाई उपहार सड्के गलबन्दी भन्ने खालको।
वाउ,
फेमस सप्तरीको। ए ओके ओके ओके, छोडिदिन्छु।
के छ हौ जीवन दाई हालखबर?
के अरे अनि अरू के छ त नि हल्ली चल्ली?
केही हाल पार्वती welcome.
अनि हजुर अघि किन रोको भने के?
किन रोनु भएको थियो?
आमा युट्युबमा आइसक्यो के को?
म त ब्लक हानिदिन्छु त्यसो भए त। म हिँडेको दाइ, अब आजदेखि मैले हजुरलाई चिनिनँ।
सोकर सोकर गरी गरी बरा
हो
हो।
ए आमा देऊ न, त्यही हो नि त्यस्ता
है
त्यसो भए तिन पाने रोको, म रोको होइन भन्नु न।
यस्ता मलाई हाल्छ नि त, हालोस् न, त्यसकै मान्छे हो क्या, मलाई थाहा छ क्या, त्यसकै मान्छे हो। त्यसैले फेक एउटा
यतिकै सङ्घको भरमा
दिपा।
हजुर आमा,
बोल्नु हुँदैन क्या।
ए के गर्दैछस्, के खाइस्?
ए रूपा दिजु,
आज व्रत हो, केही खाएको छैन आमा।
रूपा दिजु
त्यो कालीलाई ठोक। हजुर।
के छ हालखबर?
आज मेरो व्रत, नुहाइ धुवाइ गरेँ, चिटिक्क परे, लुगा धोएँ, अब एकछिनमा मन्दिर जान्छु।
ठिकै छ। ओ काली भागेछस्?
एकछिन है।
के अरे लाइभ ऊ गर्दै थियो, त्यहाँ लाइभ गयो हो मेरो।
के भयो?
त्यो बुझिस् होला नि। राम राम राम। आज भेना।
बुझे बुझे बुझिन मैले, बुझाइदेऊ कसैले। गाह्रो छ हजुरलाई नि।
जीवन अनि के छ त?
रोज उफ्रो।
तर बिन्दासको कुरामा चाहिँ र जीवनको कुरामा जीवनको गल्ती देखेँ भाइ।
दाइ त जाँड खासी बोलाउने हो क्या। मोहिनी बहिनीलाई सेयर गरिदिनु त यहाँ, बहिनीले आएपछि लाइभ बन्द गर्न लाउँछ।
के अरे
त्यो दुईजनाको बिन्दासले वास्ता गरेन। दासे तँलाई भन्नुको साटो बरु तिम्रो गल्ती रहेछ क्या भाइ। त्यहाँ गल्तीलाई त गल्ती भन्न पर्यो नि।
त्यो डन बिन्दास भन्ने छोरी मान्छे
नानालाई केही पनि नभन्नु है दाइ, म नानालाई केही भन्यो भने म यहाँबाट हिँडिदिन्छु।
होइन, यस्तो हो,
गल्ती बिन्दासको रहेछ, मलाई थाहा भइसक्यो नि त।
बिन्दास बिन्दास नानाको होइन हौ, हाम्रो दाइकै गल्ती छ।
नाइ बिन यहाँ दाइ अनि त जीवनको गल्ती रहेछ, तिमीले नम्बर नदिए अरे।
जीवन दाई गल्ती,
किन दिनु त नि?
दाइले कुरै बुझ्नु
अनि तपाईँलाई मैले नम्बर दिएछु, यत्रो भयो भाइ भने टिकटकमा बोलेको मात्रै हो, तपाईँलाई नम्बर दिएछु त मैले, मलाई कल गर्नु दिदी मेरो नम्बर।
छैन, त्यही भएर त अनि तिम्रो गल्ती, तिमीले अनि मलाई वास्ता गरिनस् किन भने त अनि त्यो बिन्दासलाई, डन बिन्दासलाई त्यो लाई यहाँ गल्ती तिम्रो देखेँ मैले।
अनि होइन कि त्यस्तो केही पनि होइन, त्यो एउटा इन्टरटेनमेन्ट गरेको मात्रै हो दिदी, माया केही पनि होइन, एउटा साथी जस्तै हो होइन।
हो। नाना भनेको नानै हो।
मैले उसलाई कसैले रुवाउँदाखेरि उसको बारेमा कसैले नराम्रो भन्दाखेरि मैले सुन्न सकिनँ, उसको खिलाफ म लडेको मान्छे हो होइन, त्यति मात्रै हो।
अब दाई कसको खिलाफ लड्यो भनेर जताउने होइन के
त्योभन्दा धेरै कुराहरू केही पनि छैन, त्योभन्दा भित्र केही पनि छैन होइन।
हो भइगयो त।
भन्नुभयो नि। अझै पनि बहिनीलाई सोद्धा हुन्छ, मैले बहिनीलाई सोद्धा हुन्छ, बहिनीलाई सोद्धा हुन्छ है,
म त यसरी गर्ने अनि मसिनो गरी काट्ने धुलो भएर
बिन्दासलाई सोद्धा पनि हुन्छ।
मसिनो
मैले माया गरेर एकदमै होइन, मैले चाहेर होइन, तिम्रो र मेरो होइन सम्बन्ध, म बुढीलाई छोडिदिन्छु तँलाई म रोज्छु भनेर म उसँग बोल्न गएको होइन। तर पनि सञ्जालमा म टिकटक चलाउँदै गर्दाखेरि मलाई चित्त नबुझेको कुरा एउटा छोरी मान्छेलाई यसरी नङ्गैरहेछस्, यसरी चाहिँ बदनामी गरिरहेछस् भने तेरो बदनामी गर्नुमा हामी चाहिँ के पछि हट्ने हो पक भनेर म चाहिँ होइन उसको सपोर्टमा गएर मैले चाहिँ नि गरेको के, मैले गरेको के।
भयो दाइ। अब यस्तो हुँदा अबदेखि सामाजिक सञ्जालमा कसैलाई केही नभनौँ, कसैको सपोर्टमा उत्रिएर नि मलाई मेरो भोगाइ देख्नुभयो, तपाईँको भोगाइ देखिहाल्नुभयो, कसैको राम्रो चिताउँदा नराम्रो हुन्छ, हाँसेर दाँत किच्याएर हेरेर बस्ने हो। अब हेरेको हेरै हेरेको हेरै गरेर बुझ्नुभयो कि नै?
दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै,
हेरे
मेरो सालीलाई लाइभ सेयर गर्नु, मेरो सालीलाई लाइभ सेयर गर्नु।
कसले गीत निकालेछ यो है?
बागलुङ बजारमा
यो गीत निकालेर चाहिँ कसले होला है दुश्मन हेरेको हेरे भन्ने?
अब भोलिदेखि मेरो सालीको लाइभमा कन्टेन्ट सुरु हुन्छ है। ल मोहिनी भनेर मेरो साली हो, उसको लाइभमा कन्टेन्ट सुरु हुन्छ, उसलाई फलो गर्नु।
ल म एकछिनमा आउँछु यहाँ, म बिजी भएँ।
फेरि ल्याङ ल्याङ कुरा नगर्नु, आमा हिँडिहाल्नुभयो।
एलिना होइन,
बहिनी कहाँ गएछिन् आज? बिजी गएछिन्। ओइ म त्यहाँ बुद्धि पनि त्यस्तै छ कहाँ मेरो।
है कहाँ छन्
दाइ सुत्नु त अब, मोबाइल सोबाइल अफ गरेर
म सोध्दैन।
कहाँ सुत्नु त र? आज लास्टै चिल पारामा बस जीवन चाहिँ। दादा दर्शन कुमार दादा के छ दादा? अँ चिल पारामा होइसिन्छ, कुरै नगर्छु।
म नि आज नि मान्छेलाई अगाडि हुने रिस उठेको मान्छेलाई नि ताँच झारिदिन्थेँ, मुख सुख बिगारिदिन्थेँ कि कसम भनेको।
केलाई? मलाई?
भेट्यो भने कसम भनेको रिस उठेको मान्छे होइन, होइन छरछिमेकीलाई,
मलाई? ए
छरछिमेकी यताउता होइन, मेरो घर बिगार्ने होइन,
भयो छोड्नु। कसलाई घर बिग्रियो?
यस्तालाई
भत्किया घर घर भत्किया लाग्दैन नि म त।
बिगारेको नि त, बिगार्न खोजिरहेको नि त होइन। मलाई गलत
कसले त्यसैले बिगाऱ्यो भनेर बिग्रिन्छ र? छोडिदिनु।
मण्डीका छोराहरू
अबि म निस्केँ अब यस्तो बोले त।
तपाईँ जानु, तेरो बाउ तेरो बाउ तेरो बाउ नै हो है। तेरो बाउ कुनै कुराले गर्दाखेरि होइन मन बसेको मात्रै हो तेरो बाउलाई होइन। फाइट गर्न पनि आउँछ तेरो बाउलाई, बोल्न पनि आउँछ है। है तेरो बाउले बिर्सेको छैन नि फेरि है। यो नसोच कि एक वर्षभित्रमा तेरो बाउले सबै बुझ्यो भनेर नसोच। तेरो बाउ भने रियल खेलाडी यो मान्छे हो है, बुझिस् नि। अब आइज, को आउँछस् मादा चोत कुत्ताका बच्चाहरू है, कुत्तिनीहरू। तेरो बाउ रियल खेलाडी मान्छे हो। म त्यही जाने, म भनेको नि होइन। मलाई कसै कसैले एउटा उपनाम दिएको थियो कि रवि लामिछाने र जीवन एउटै मान्छे हो भनेर भन्थ्यो कि। मैले न्याय पाएँ नि, न्याय पाउँछु नि मैले होइन। रविले पनि न्याय पाउँछ नि त, उसले पनि होइन। कानुनी पाटो धेरै हुन्छ।
मादरचोदहरू मलाई गाली गरेको छ बस, याद गरेर मसँग चाहिँ होइन केटाहरू। तेरो बाउ होइन, तेरो बाउ भनेको नि कुनै कारणले गर्दाखेरि होइन, कुनै उसले गर्दाखेरि तेरो बाउ मन बसेको मात्रै हो। तेरो बाउलाई बोल्न अनि भन्न अनि खेल्न तेरो बाउलाई, तेरो बाउले सिके बिर्सेको छैन। त्यो तेरो बाउ तेरो बाउ नै हुन्छ। रियल खेलाडी भनेको तेरो बाउ हो टिकटकको दुनियाँमा, याद गरिराख, यही हो फेस, याद गरिराख होइन। रियल खेलाडी भनेको यही हो। फेस टु फेस गर्ने अनि हक्काकी गर्ने, यो गर्ने त्यो गर्ने भनेको त्यही हो, तेरो बाउ हो। सक्छस् दुनियाँमा फेक आइडी चलाउँछस्, दुनियाँ गर्छस् होइन, अर्काको चरित्र हत्या गर्छस्, तेरो बाउले गरे। कहिले मैले मेरो आइडीमा मैले कुनै छोरी मान्छेको चरित्र हत्या गरेर कुनै छोरी मान्छेलाई मैले नराम्रो भनेर लेखेको छु? छोरी मान्छे भनेको नि मेरो आमासम्म, आमा दिदीबहिनी जस्तै सोध्छु क्या मैले। देखिस् नि, म इज्जतदारी मान्छे हो, म मनदेखिको, तँ जस्तो होइन। मसँग दुश्मन लिन्छस् नि, सक्दैनस् बाबु। तैँले मैले कमाए जतिको होइन इज्जत तैँले कमाउन सकिछस् भने नि, सकेछस् भने नि, कसम भनेको होइन, भड्काउन सक्छस्, उचाल्न सक्छस्, 15-20 हजार 50 हजार रुपियाँ हालिदिन सक्छस् महिनामा होइन। तर मैले कमाएको टिकटकमा होइन त्यो इज्जत त्यो सम्मान तैँले कमाएर देखा होइन, त्यो हेर्न चाहन्छु तेरो खुबी। आज पनि भन्न, आज पनि भन्न, आज अझै पनि भन्, के अझै पनि भन्, अझै पनि भन्, मैले के गर्नुपर्ने हो होइन। फेक आइडीबाट होइन, कहिले के आइडीबाट खोलेर हिँडेछ, कहिले कर्मको फल गरे, दुनियाँको काण्ड, दुनियाँको छोरी मान्छेको फोटो निकालेर दुनियाँको फोटो के एआईबाट बनाएर है कति चलित हत्या गरेको। यस्तो पनि गर्ने हो, यस्तो काम पनि गर्ने हो। तेरो मैले गरेको देखिस्, मैले जे जे भन्छु तँलाई तेरो कानले सुन्ने गरी होइन, फेस टु फेस मात्रै गर्ने हो। तेरो मैले कहिले पनि कुभलो चिताएको थिएन के, तर तैँले नि मेरो लागि धेरै धेरै सोचेर रहेछस् होइन, धेरै सोचेर रहेछस्। अब कति सोच्छस्, अब कति सोच, सकियो सकियो दम होइन, पावर सकियो, सकिनस् अब होइन, एम्बो होइन, छोराछोरीलाई हेर्न उ गर्न छोडेर होइन सकिस् अब। दुनियाँ त्यस्तै हो। आइज नेपालमा आइज होइन, तेरो घर स्याङ्जा रहेछ, म तेरो घरमै आउँछु, आइज आइज नेपालमा होइन है, आइज मात्रै नेपाल आइज मात्रै, बस यति हो। म नेपालमै छु, आइज। अझै पनि तैँले एउटा छोरी मान्छेलाई युज गरेर छोरी मान्छेलाई मच्चाएर होइन तिमीहरूले यतिसम्म गरेर रहेछौ भन्ने कुरा मेरो मनमा मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ कि, मेरो सालीलाई मोहिनीलाई मात्रै थाहा छ कि कति गरेर रहेछौ भनेर तिमीहरूले। मदाचोदहरू तिमीहरू मसँगबाटदेखि अबदेखि मलाई कोही चाहिँदैन, कोही चाहिँदैन भन्दाखेरि मेरो साली चाहिन्छ, साली त्यति हो, मलाई अरू कोही चाहिन्न। मलाई दुनियाँ फोन आएको आइआएको आएको आइआएको के लुट्ने हो? मसँग पैसा छ, सम्पत्ति छ, मेरो जग्गा किनेर किन्न सक्छिस्? 2 रोपनी जग्गा छ, ल 2 रोपनी जग्गा छ, किनेर खाने हो, खाने हो। यस्तो नगर उस्तो नगर भन्यो, आफू नेपाल आउन पाएको छैन। यो राँडीको छोरो कहाँबाट आयो क्या यो मुजी, यो रन्डीको छोरो यति हरामी छ नि मादरचोद। दोषी आत्मा, दोषी आत्मा तपाईँको है, म सिधै भने तपाईँ मोस्ट वान्टेडमा हुनुहुन्छ है मेरो निगरानीमा चाहिँ। तपाईँ यस्तो आइडी खोलेर नहिँड्नुहोस् है, मोस्ट वान्टेडमा हुनुहुन्छ नि मेरो नजरमा चाहिँ। तपाईँ पक्ष हो विपक्ष हो थाहै छैन क्या। तपाईँ नि तपाईँलाई फलो ब्याक दिएको छु कि कुनै एउटा कमेन्टले तपाईँ नाम चेन्ज गर्दै हिँड्ने अनि दुनियाँ गर्ने, त्यस्तो पनि गर्नुहुन्छ। खै कता हो कता के भयो तपाईँहरूले के साइलेन्टली भन्नुभयो, जे भने पनि भयो, तपाईँ साइलेन्टै भएछ भन्नु। चाहेको घरको भयो अब के गर्नु, मलाई मैले चिन्दैन है, मैले चिन्दैन। कसले खाजा घर गरेछ, कसले बाजा घर गरेछ, कसले दोहोरी साँझ खोलेको छ काठमाडौँमा, मलाई चाहिँ थाहा छैन। म कहिले पनि पसेको छैन, कहिले पनि पस्न पनि नपरोस् त्यो ठाउँमा, बेहोर्न पनि नपरोस् है। प्रिया, प्रिया तिमी मोस्ट वान्टेडमा छौ है मेरो, याद गरिराख्ने। तिमीले हरेक रेकर्ड पुर्याउने, यता पनि चुप्प लाए, यता पनि ठिक्क उता पनि ठिक्क भन्ने काम नगर है। तिमीहरूलाई मलाई चिन्दैन जस्तो लाग्छ हँ प्रिया? हँ मेरो साली जस्तो भन के हो, मसँग तिमी जस्तो छोरी मान्छे नि होइन, हजारवटी छोरी मान्छे छन् मसँग, तर त्यस्तो हुँदैन। तिमी भनेको नि माको भरौटी रहेछौ कि तिमी, कसम भनेको। नेक्स्ट टाइम तिमीलाई मेरो आइडीमा देख्यो भने नि सिधै ब्लक हो, तिमीलाई जहाँ देख्छु नि त्यहीँ ब्लक हानिदियो भनिदिन्छु मैले तिमीलाई त्यहीँ मात्रै स्थानमा त्यहीँ मात्रै रमाउन दिन्छु, त्यहीँ गएर बोल बस। नेक्स्ट टाइम होइन, आफ्नो होइन मनमा जस्तो भए पनि नि रूपमा चाहिँ त्यस्तो नदेखाऊ भनेको। तिमीले त रूप पनि देखायौ, बेहोरा पनि देखायौ के तिमीले, तिम्रो दुईटा दुईटा रहेछ के, फेस डबल फेस रहेछ तिम्रो। त्यस्तो पनि गर्ने हो मान्छेसँग। म कतै भने होइन, तपाईँ नबोल्नु न, तपाईँ कस्तो हो भनेर होइन मलाई थाहा छ के, बस भयो, तपाईँ नबोल्नु के, तपाईँ नबोल्नु, केही भएन के। तपाईँले चिने नि त, आज दुःख लाग्यो होला, मैले भने नि त, तपाईँले बुझेँ, मैले चिनेँ, तपाईँले भन्दाखेरि अब दुःख लाग्यो नि त तपाईँलाई होइन, चित्त दुख्यो नि त, किनभने मैले ट्याक्कै भनिदिने हो, म त हो त्यही मान्छे हो, म त्यही नै म सत्य हो कि। किनकि मान्छेलाई सत्य तितो लाग्छ के, त्यही हो। यिनी आइन् फेरि सबकी प्यारी खुसी गरे।
अनि म त आउने नहुने हो र कि तपाईँको बोर्डमा चाहिँ म चढ्नै हुँदैन? म चढ्यो भने चाहिँ असुविधा हुन्छ कि?
होइन, त्यस्तो त केही हुँदैन बाबा, त्यस्तो हुँदैन।
कि म चढ्यो भने चाहिँ मलाई धान्नै सक्नुहुन्न?
के बोलेको, के बोलेको?
होइन, म लाइफमा तपाईँको बुढोमा चढ्यो भने चाहिँ तपाईँले थेग्न साम्न सक्नुहुन्न र भनेको।
होइन, म सकौँला नसकौँला, अब त्यो आफ्नो ठाउँमा छ। तिमी चाहिँ
राम राम नभन न बबिना, तिमीलाई त झन् तिमीलाई अहिले भरे तिमी त झन् थेग्न थाम्न सक्दिनौ पागल।
तिमीलाई चाहिँ होइन, तिमी चाहिँ नसक्नु नथाम्नु चाहिँ भएकी छौ र तिमी जवानीले।
काली आजको काम यहाँ सुरु गर्नु हुँदैन, उता गर्नुपर्छ, यहाँ होइन। फेरि आएर काली काम सुरु गर्नु, यिनले फेरि मलाई नछोड्ने भयो नि यार। केटाले यति भनेको भए पनि त झरेर गइहाल्नु नि, केटीले भन्छन् यार। के अलक्षिण लागेको यार। जीवन सरको त दुध पनि कस्तो ठुल्ठुलो रहेछ यार।
मेरै दुध देख्यौ होइन तिमीले? तर म चाहिँ तिमीलाई रिचार्ज हालिदिएर तिमीलाई पैसा हालिदिएर तिम्रो दुध चाहिँ म हेर्दिनँ है, निप्पल हेर्दिनँ। मैले हेरिसकेको, बिहे गरिसकेको, दुईवटा छोराछोरी पाएको होइन, मलाई थाहा हुन्छ छोरी मान्छेको स्तन कस्तो हुन्छ भनेर मलाई थाहा छ। म चाहिँ हेर्दिनँ। त्यो लोभ चाहिँ नदेखाऊ, त्यो लोभ देखाउनु अर्को।
हो नि काली, कस्तो कस्तो दामी रहेछ नि। बढी हेरेर त जीवन सरको दुध पनि ठुल्ठुलो भइरहेछ, खतरा रहेछ यार।
के बोलेको बाउलाई?
अनि त्यति भन्दा चाहिँ तपाईँको घर छ कि अब भएको झन् बढ्छ चाहिँ।
होइन, यस्तो के म बिन्दास जस्तो त होइन, बिन्दासको लाइफ त होइन मेरो हो। त्यही पनि अब बिन्दासले त अनलिमिटेड अब दिन्छ उसले त। तर के हुन्छ भन्दाखेरि नि यहाँ यस्तो के तिम्रो पनि आफ्नो छ ठाउँमा टाढा हुनुहुन्छ होला, तिमी अब गोप्य तरिकाले अब चल्छौ बोल्छौ अब त्यो भन्ने होला।
जाऊँ हामी जाउँ जीवन सर, जाउँ उतै जाउँ, यहाँ बसेर काम जाउँ, झरौँ बरु उतै गएर एकछिन रैला गरौँ, जाउँ। रैला गरेर केही हुँदैन, जाउँ।
कता जाने हो र, बस नै।
के गर्छौ काली अब कच्चा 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 भएर काम सुरु गर्न जीवन सर मान्दैनन्।
ए बाउलाई यस्तो काम चाहिँ नभन, बरु दाउरा चिर्ने होइन, यसो बन्जरो सन्जरो कोदालो सोदालो यताउता हतियार चलाउने हो भने भन, तर पर्सनल हतियार चाहिँ चलाउन सक्दैन तिम्रो लागि।
अनि अरू त सबै चलाइसकेको, त्यही मात्रै चलाउन बाँकी छ।
कसैलाई चलाएन, मेरो त मेरो चोखो मन हो होइन, चोखो तन हो, चलाएको एउटैलाई हो होइन। दुईटा छोराछोरी पाएको छु बाउलाई।
होइन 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 होइन।
सुन सुन के ए बाउलाई, दुईटा छोराछोरी पाएको छु, कतै पनि केही पनि भएको छैन बाउलाई। त्यस्तो त्यो नगर के, त्यस्तो नबोल के।
कहिले आएर मलाई हेर्न मन लागिसक्यो यार। गाह्रो छ यो दुनियाँ पनि बेग्लै छ यार।
के हो र तिमी देखाउँदै हिँड्छौ क्या ओ बाउलाई?
मेरो देखेर एकजनाले यहाँ मैले देखेको छु भन्नु त त्यस्तो रेकर्ड पनि छैन।
नगर है, जे भन्नु मर्दा पनि होइन, कसम भनेको मैले चितामा देख्दाखेरि अरूलाई त मैले कसैलाई पनि सम्झिनँ, मेरो मम्मीलाई सम्झिन्छु होइन त्यो घडीमा होइन।
यस्तो हो के अब।
म विदेशमा थिएँ होइन, म विदेशमा थिएँ कि अनि म 24 घन्टा 48 घन्टामा म नेपाल आउँदासम्म मेरो मम्मी हस्पिटलले आस मारेर अब मम्मीलाई कहीँ लगेर पनि हुँदैन, बस्दै हो। अब छोराहरू कहाँ कहाँ हुनुहुन्छ, विदेशमा कता कता हुनुहुन्छ, छोराहरूलाई बोलाएर सँगै राख्दा हुन्छ, त्यही हो छोराहरूको आस गर्नु भयो भनेपछि म गएँ होइन। 48 घन्टामा भित्र म गएँ। पुगिसकेपछि मैले मेरो मम्मीलाई नि होइन आइसियुमा राखेँ, यताउता कति गरेँ। लास्टमा नि मेरो मम्मीलाई नि मैले एक चमच पानी खुवाउँदाखेरि नि मेरो मम्मीले टक्क नरोको गरेँ कि, कहिले पनि नरोको गरेँ कि मेरो मम्मी कहिले नरोको गरेँ। तर बाबु भनेर बोल्नु नसके पनि उसले आँखाले हेरेर होइन मेरो हातको पानी खाएर बितेको।
त्यस्तो गर्नुहुन्न कि जीवन सर, त्यस्तो सानो मन गर्नुहुन्न कि, त्यस्तो भन्नुहुन्न। अब बितेको कुरालाई सम्झिनुहुन्न कि, त्यस्तो टेन्सन लिनुहुन्न, बितेको कुरालाई सम्झिनुहुन्न। त्यस्तो कुराहरू मैले पनि भोगिसकेको हो जीवन सर, त्यो बेला कस्तो हुन्छ भनेर। त्यो बेलाको दिन सम्झ्यो भने त हामी पनि बाँचेर हिँडेको साथ छैन जस्तो हुन्छ कि, त्यो दिन सम्झिनुहुन्न कि, त्यो दिन त सम्झिनुहुन्न। अब सबैको पालो एउटै हो, हजुरलाई मात्रै आएन, मलाई मात्रै आएन, अरू अरूको पनि पालो आउने त्यही हो। हामीले पनि जाने बाटो त्यही हो, अलिक थोरै अगाडि पछाडि हो।
जन्म दिने होइन, बुवा त बुवा नै हो होइन, जे भए पनि अब आमाले जन्माएको दचाएर दुस्काएको भनेर त्यो
होइन, यो दुनियाँमा सायद आमाको जति माया त यो दुनियाँमा कसैको पनि हुँदैन।
सायद
श्रीमती पनि एउटा भएन भने अर्की ल्याउन मिल्छ, छोराछोरी पनि एउटा भएन भने अर्को पाउन मिल्छ, सबै कुरा पाउँछ। तर जिन्दगीमा बुवा भन्ने चिज चाहिँ जिन्दगीमा कहिले पनि पाइँदैन। तर पनि अब के गर्नु, अब भगवान्ले प्यारो सम्झेर लिएर गइहाल्नुहुन्छ। अब त्यो हाम्रो पनि जाने बाटो त्यही हो। अब त्यस्तो सानो मन गर्नु हुँदैन, टेन्सन गर्नु हुँदैन, सानो मन गर्नु हुँदैन। अब के गर्नु त, हाम्रो पनि भोलि जाने बाटो त त्यही हो, थोरै अगाडि पछाडि मात्रै हो। आमाको जस्तो माया, आमाको जस्तो ममता पाउन त अब कोहीबाट पनि पाइँदैन, त्यस्तै हो। त्यस्तो हो कि जीवन सर, सानो मन गर्नु हुँदैन, टेन्सन गर्नु हुँदैन।
मेरो आमाले नि मेरो अगाडि मेरो तारिफ नगरे पनि नि, तर जहिले पनि नि म जसको घरमा गए पनि नि मलाई सम्झिने होइन अरे के, मेरो तारिफ गर्ने गरी।
त्यही त, अब त्यस्तै हो जीवन सर सबैको, त्यस्तो गर्नु हुँदैन, टेन्सन गर्नु हुँदैन। त्यस्तो दिन भनेको सबैलाई आउँछ, ढिलो छिटो मात्रै हो, तर पनि अब त्यस्तै हो।
उनीहरूको दुःख दिने मान्छेको पनि सधैँ सुख त कहाँ हुन्छ होला र होइन।
दुःख दिने मान्छेलाई त झन् अहिले मैले दुःख दिएँ त्यसलाई यस्तो छ ठिक पऱ्यो भन्नेहरूको त झन् छिट्टै दिन आउँछ कि।
दुई दिन रुने दिन त तिनको पनि आउँछ होला नि त होइन र।
भगवान्ले घुमिफिरी पालो सबैको उयो हो के भनेको छैन, घुमफिरी पालो सबैको आउँछ, अगाडि पछाडि मात्रै हो।
ल, रुने दिन तँलाई पनि आउँछ, याद गरिराख, याद गरिराख है।
त्यस्तो सानो मन गर्नुहुन्न।
रुने दिन तँलाई पनि आउँछ। मेरो बा आमालाई नजाति देखाएर मलाई टाढा बनाएर आज एक्लो बनाइछस् नि तैँले, तेरो दिन नि यति रुन्छिस् नि तँ होइन, यति पछुताउँछिस् नि, त्यो दिन तेरो आउँदैछ। अब याद गरिराख, अब लगा द्वन्द्व भेद लगा होइन, केही नै पर्दिनस् तैँले, मेरो यति पनि केही नै पर्दिनस् तैँले। मेरो छोरो छ, मेरो कसम भनेको त्यही हो। तँलाई म अझै पनि च्यालेन्ज दिन्छु, अझै पनि म यहीँ छु, यहीँ घरमै बसेर बोलिरहेको छु म। तैँले मलाई नचिन्नु होइन, तँलाई मैले नबुझ्नु होइन, तैँले मलाई नबुझ्नु, तँलाई मैले चिन्नु गल्ती भएछ कि, तँलाई मैले चिन्नु जान्नु गल्ती गरेछु कि, तँलाई मैले अन्धो कानो भएर होइन, लाटो भएर होइन, तँलाई अर्को जिन्दगीमा नि त्यो अपनायो भने तँलाई नि मैले तँलाई अरू केही नराम्रो भन्दिनँ, तँलाई कानले नसुन्ने होइन, आँखाले एउटा आँखाले नदेख्ने, एउटा आँखाले देख्ने, एउटा आँखाले नठम्याउने, त्यस्तो पै चाहिँ तँलाई पर्नुपर्छ के कसम भनेको तेरो लाइफमा चाहिँ त्यति चाहिँ तँलाई आशीर्वाद दिन्छु, यहीँबाट भन्छु, त्यति चाहिँ बनाउँछु तँलाई, याद गरेर। अनि गतिलो सही सत्य पऱ्यो भने नि तेरो छोराले नै गर्छ, जे गर्ने तेरो छोरोले गर्छ। बस तेरो छोरालाई हरेक सिस्टम हरेक चिज सिकाइसकेको छु मैले, बुझाइसकेको छु मैले।
नमस्ते दाजु।
नमस्ते बहिनी।
नलिनु के टेन्सन लिनु हुँदैन, छोराले जानेलाई जान दिनुपर्छ।
यति हेर्छ मान्छे, यति राम्रो मान्छे, मन नदुखाउने के लाइफमा बसेको छ्या, हाँस्छन् के दुनियाँ हाँस्छन् के, यति सिधा साधा यति शरीफ मान्छे, यति टेन्सनै नलिनु के, एक दिन पालो घुम्नु सबैको आउँछ कि।
रुने मान्छेको सुन्नु न, सुन्नु न, रुने मान्छे पनि एक न एक दिन पालो आउँछ अरे कि, धरती गोलो हुन्छ, घुमी फेरि त्यही बाटोमा आउने भनेको घुमी फेरि त्यही बाटोमा आउँछ। जसले जसलाई रुवाउँछ उसले उस्तै त्यस्तै कर्म पाउँछ कि। त्यही भएर ढुक्क भएर बस्नु के, रुनुहुन्न, यति राम्रो मान्छे भएर है।
ल बहिनी, तिम्रो आशीर्वाद लाओस् मलाई।
मलाई चाहिँ बहिनी भन्ने हेर्नु फेरि त्यहाँ झुक्किएर पनि
तिमीलाई कहाँ बहिनी भन्छु र, तिमी त खुसी हौ, सबैको खुसी छौ।
माथि मलाई चाहिँ बहिनी नभन्ने, बरु मिलो भने बुढी भन्ने नि हुन्छ।
अनि ए बाउलाई बुढी त कहाँ भन्ने हो म तिमीलाई?
सिस्टर भने मलाई चिन्नु भएन भनेको अघिदेखि नमस्कार गरिरहेको छु हजुरलाई पनि, अहिले भने मलाई काली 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 भन्दै हुनुहुन्छ त।
ए काली मैले अघि चिनेको, काली मैले अघि चिनेको। यहाँ जीवन सर भएपछि म लट्ठै हुन्छु कि, दायाँ बायाँ केही देख्दिनँ। अब लाइभबाट झरेपछि मात्रै सबै कुरा देख्छु।
एकचोटि हाँस्नु न हौ दाइ, त्यस्तो नरुनु न, मलाई नै कस्तो कस्तो भयो कि, त्यही भएर माथि आइदिएको।
होइन, म हाँसिनँ बहिनी, म हाँसिनँ, मेरो हाँसो नै मैले लुटाइसकेको छु कि।
यस्तो मान्छेहरूलाई त त्यो सम्झी सम्झी उ गर्ने होइन कि, अब उनीहरूको अगाडि केही बनेर देखाउनु, आ मैले छोडेर गएको थिएँ त्यसलाई बेकार छोडिछु भन्ने एउटा उ गर्नुपर्छ कि दाजु। अहिलेको जमाना भनेको मान्छेलाई के भन्छ, राम्रो गरेर के के गरेर त्यो राम्रो गर्छु यताउति भन्ने जमाना छैन कि अहिले त। हुँदा हुँदै पनि कता के हुने कता के हुने भइरहेको छ। त्यही भएर अगाडि बढ्नु, नरुनु होइन। छोरा छ क्या हजुरको, छोराको भविष्यको लागि सोच्नुपर्छ। जिन्दगी भनेको यस्तै हो, कहिले दुःख कहिले सुख भनेर दुःख सुख त भइहाल्छ जिन्दगीमा, तर अनि रोएर हुँदैन, रोएर समाधान हुँदैन होइन
म जिन्दगीमा मैले मेरो मान्छेलाई होइन, मैले जसलाई मैले आँखा बन्द गरेर होइन विश्वास गरेँ नि, उसले नै मेरो नि होइन सबै कुरा लुटिसकेपछि जब मेरो अलिकति कमी कमजोरी पाइसकेपछि होइन यही हो मौका भनेर फाइदा उठाएर मलाई होइन छोडेर टाढा भयो कि, टाढा भयो कि।
दाजु। मैले
हो यस्तो दुनियाँ स्वार्थी पनि।
नरुनु दाजु, नरुनु, त्यसरी रुनु हुँदैन। के अरे त्यही आइमीले अब त्यही उसले छोडेर गएको केटीले आइमी भनौँ न, त्यस्तालाई के सम्मान आदर गर्नु र, तर पनि त्यसको अगाडि उसले लाइभ हेरिरहेछ भने पनि ठिक्क परेछ, मैले गर्दा यस्तो भयो त्यसलाई ठिक्क परेछ भन्ने हुन्छ क्या। त्यही भएर अनि यस्तो अरूको अगाडि रोएर उ गर्नुहुन्न। कतिजनाले बिचरा भन्छन्, बिचरा अनि ऊ भने पनि अब दुःख उ गर्ने त हजुरले हो नि त, अनि ठिक्क पऱ्यो भन्ने बनाउनु हुन्न क्या दाजु। त्यो अब उसले लाइभहरू हेरिरहेछ भने त्यस्तो उ गर्नु हुँदैन।
बहिनी तिमीले बुझ्दो रहेछौ होइन, यिनीहरूले होइन सञ्जाल चलाउने मान्छेले बुझ्दो रहेछन् होइन। यसरी बोलेको थियो, हाँसी मजाक गरेको थियो होइन, यसो तिमीसँग पनि म जिस्किएर बहिनी नभन, मलाई दाइ नभन, मलाई यसो भन भनेर तिमीसँग जिस्किन्थेँ, म जिस्किन्थेँ होला। त्यो रेकर्ड पुर्याएर त्यो रेकर्ड सुनेर मेरो घरबार बिग्रियो के, सबै बिगाऱ्यो।
विश्वासघात गर्ने भनेको त्यही भएर आजभोलि कसैलाई नि त्यति धेरै ट्रस्ट गर्नुहुन्न क्या। जुन मैले त्यस्तो विश्वास त्यसरी विश्वासघात विश्वास गर्नेले नै घात गर्छन् क्या दाजु। अहिलेको जमाना भनेको पहिलाको बुढापाकाले बरु के अरे यस्तो मागेर बिहा गर्ने उ गर्ने यसो अनुहार हेरेर बिहा गर्ने त्यस्तो चलन थिएन, तर पनि अहिलेसम्म कति जुन जिन्दगी काटेर कति दुःख गरेर कति बसिरहेका छन् नि त। तर अहिलेको मान्छेको अहिले त्यस्तो सोचहरू हुँदैन क्या, किनभने अलिकति रिलेसनमा हुँदा हुँदा नि अलिकति राम्रो मान्छे पायो भने ल त्यतैतिर जाऊँ, म त्यतैतिर उ गरौँ भन्ने खालको हुन्छ क्या। म पनि एउटा आइमी मान्छे हो होइन, केटी मान्छे हो, तर कति प्रायः केटी मान्छेहरूको मैले देखिरहेको हुन्छु क्या दाजु। त्यही भएर जिन्दगी भनेको दुःख सुख आइरहन्छ, तर मनमा त्यस्तो उ लिएर बस्नु हुँदैन जिन्दगीलाई है यसले यस्तो गर्यो उस्तो गर्यो भनेर। जिन्दगी भनेको एकचोटि आउने हो, जस्तो दुःख परे पनि जे गरे पनि अरूलाई रुवाएर यताउति गरेर देखाउनु हुन्न क्या दाजु। खिल्ली उडाउने थुप्रै दुनियाँमा थुप्रै छन् मान्छेहरू होइन, हाँसो मजाक गर्नेहरू।
मैले कसैलाई देखाउन खोजेको होइन बहिनी, कुरोमा कुरोमा आयो, झलक्क याद आयो उसले गरेको व्यवहार होइन मपट्टि होइन। त मैले यति गरेको हो नि त होइन। मैले बिहे गरेको 17 वर्ष 18 वर्ष भएको थियो, मैले यत्रो गरेँ, 17-18 वर्ष मैले यत्रो गरेँ होइन। तर मेरो लागि एक वर्षसम्म 6 महिनासम्म पनि होइन मेरो लागि केही गरेन। मलाई पकाएर खान दिन पनि सकेन, तातो पानी तताएर पनि दिन सकेन क्या उसले। भनेपछि होइन के रहेछ त आज, केही रहन्छ नि त। जा अब तेरो दुनियाँ तेरो छ, जा अब म सिधै हो। नेक्स्ट टाइम तेरो भिडियो नि होइन, तेरो भिडियो उठाउनु परेर तँलाई नचाउनु पर्यो भने सञ्जालमा अब यो स्याड भिडियो नहाल होइन, यस्ता यस्ता होइन नाटक नदेखा होइन। तेरो रूप भनेको नि त जहाँ बसी थिइस् तिनलाई थाहा मात्रै छ। त्यो टिकटकमा देखेका मान्छेलाई होइन कसैलाई थाहा हुँदैन। बुझिस्? म तँलाई यति पनि भनिदिन्छु।
अनि हजुरको घर कहाँ हो दाजु?
हजुर तान्नु अरे यो सुशीला तान्नु त, सुशीला तान्नु न।
हजुर घर कहाँ हो? मैले तान्नै मिल्दैन, हजुरले तान्नु मिल्छ।
तपाईँलाई लौ न मेरो दाइ।
আচ্ছা তো
के भयो दाइ?
बहिनी
किन म तपाईँलाई बिहानदेखि हेरिरहेको छु, रोएको रोइदिएको छु।
ফোন মারে তো দুইটা।
तपाईँ एउटा छोरी मान्छेको लागि रुने छोरा मान्छे भएर मैले बिहानदेखि हेरिरहेको छु तपाईँलाई, के भयो त्यस्तो? यो भन है दाइ। तपाईँ अरूलाई सम्झाएर हिँड्ने मान्छे तपाईँ आज रोइदिने नि, के भयो दाइ?
होइन बहिनी केही भएन।
के भयो भन्नु न। यहाँ यो मिना दिदीले तान्नु न, मिना बान्ने दिदीलाई भाइ के भयो भनिरहनु भात तान्नु त मिना दिदीलाई। तर मिना दिदीले मलाई अनफलो हानेछन्
के
दिदी दर्शन है।
होइन, म फलो गर्छु। के भयो, के भयो तिमीलाई? के भयो जीवन भाइ?
बिचरा, बिहानदेखि नै यत्तिकै छन् हौ,
या यस्तो पनि हुन्छ मान्छेहरू।
बिहानदेखि हो यो दाइ बिचरा, बिहानदेखि हो भाइ।
म मेरो जिन्दगी भनेको मिना दिदी रुनुभन्दा के रहन्छ के, यस्तै रहेछ।
के भएर झरे फेरि?
मैले कसैलाई खुसी दिएँ नि
पहिला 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 मेरो जीवन दाइले अरूलाई ठोकेर हिँडे, अब जीवन दाइलाई ठोक्छ न, यसरी नरुनु फेरि।
होइन, त्यसको हिम्मत त छँदै छैन, कुनै मेको लालको हिम्मतै छैन कि मलाई ठोक्नु र मैले गर्नु पर्यो भने म अझै पनि होइन म आफ्नो समस्या
पहिलाको जस्तै चलाउँछु सामाजिक सञ्जाल हिँड्छ दाइ।
म समस्यामा कुनै कारणले गर्दाखेरि, कानुनी कुनै प्रक्रियाले गर्दाखेरि म मौन बसेको मात्रै हो, भुलेको छैन नि। बोल्न र अनि गर्न म भुलेको छैन नि। फेरि सिधा कुरा हो, त्यति बुझ्दा हुन्छ।
यो स्नेहालाई तान्नु न मेरो साथीलाई दाइ।
मलाई स्नेह
बिचरा मेरो दाइ बिहानदेखि हेरिरहेको छु रोको रोइ।
त्यही त, रोएर समाधान हुँदैन,
अहिलेदेखि होइन नि सिस, यो दाइ रोको मैले बिहानैदेखि हेरिरहेको छु। अघि अर्को अघि पनि लाइभमा यस्तै रोइरहनु भएको थियो।
रोएर समाधान हुँदैन दाजु, त्यसरी नरुनु। हजुर छोरा मान्छे हुनुहुन्छ, मन अलि दह्रो बनाउनु पर्छ। पीडा दुःख भनेको जसको जिन्दगीमा पनि हुन्छ, तर।
के गरी दाइ त्यसले?
कसैले के गरे,
हो अब त्यस्तो भन्छन् सोध्यो भने।
कसैले केही गरेको होइन। मलाई
आफै रोको हो,
मेरो मन रोको के, मैले किन
छोरा मान्छे रुनु हुँदैन
गल्ती गरेछु, मैले ठिकठाक किन चलाएछु भनेर मलाई गिल्टी फिल भइरहेको छु।
दाइ। जिन्दगीमा कस्तो कस्तो चिज भोग्न पर्छ, तपाईँ यस्तो कुरा गरेर रुने। बिहानदेखि रोको रोएर
बहिनी त्यस्तो कुरा नगर्नु।
स्नेहालाई तान्नु नि दाइ, यो पनि रुँदा रुँदा गरेर गुज्रेकी।
म तानिरहेको छु तपाईँले।
स्नेहा दाइले ताने त ना, म हस्पिटलमा छु नाना रे। ए
यस्तो के सुशीला बहिनी,
हजुर।
जहिले पनि नि जब होइन आफूलाई होइन दोषी कसैले ठहराउँछ होइन, आफू दोषी ठहरिएको छ त्यो प्रक्रियामा चाहिँ आफू धाइरहेको छ भनेपछि जब आफ्नोले साथ छोड्छ नि होइन, त्यतिखेर चिनिँदो रहेछ कि आफ्नो को रहेछ र पराई को रहेछ भनेर। आज मलाई त्यही फिल भएको रोग।
ओ दाइ, दाइ टेन्सन नगर्नु, यस्तै हो। अब परेको बेलामा आफ्नाले साथ छोडेपछि चित्त त कसलाई दुख्दैन दाइ, सबैलाई दुख्छ। नरुनु, स्ट्रङ हुनुपर्छ। अब पनि यसरी रोएर हुँदैन। तपाईँको यो टिकटक पठाउने पुऱ्याउने चाहिँ को रहेछ?
ए मलाई त मलाई यति मान्छेले होइन फलो गर्छन् कि होइन, हेटर लभर भन्दा पनि हेटरहरूले फलो गर्छन् मलाई।
को रहेछ?
तँलाई चाहिँ बेकार टिकटक लाइभमा बसेर के खान रुनु पर्यो? मोबाइलबाट हात छिराएर मिल्ने भयो, छुडाम्म गालामा हान्न पर्ने।
के गर्नु
मान्नुहुन्न हौ, बिहानैदेखि हौ सिस,
अनि तँलाई रुन पर्छ?
बिहानैदेखि हो भने यो दाइ यत्तिकै हुनुहुन्छ। मैले त धेरै भइसक्यो नि त जीवन दाइले चिनेको नि।
तँलाई चाहिँ टिकटक लाइभमा बसेर प्लेटफर्ममा बसेर रुँदै गऱ्यो भने सबैले वा वा भन्छ होला नि त तँलाई।
हो हो, त्यही देखाउन चाहन्छु कि म तिनीहरूलाई स्याबासी होस्, तँलाई यो रोगो देख्न चाहन्छु, यही देख्न चाहन्थेँ, त्यो देख्ने भनेर देखाउन खोजेको कि मैले। त्यही हो दिदी,
देखाइस् त भइगयो त। अनि
देखाएको त्यही।
तमा रुँदाखेरि त यत्रो भनिरहेछ भनिरह कुरा भइरह त रुँदाखेरि त म त रिस उठ्छ है। मान्छेले कस्तो कस्तो कुरा भोग्नुपर्छ।
त्यही भने मान्नुहुन्न।
नर एकछिन सुत गएर सुत, उठेर त्यो लाइफ साइफ बन्द गरेर उठेर गएर सुत सुत, अनि फ्रेस भएपछि अनि उठेर नुहा अनि आइज, उठ सुत जा।
म कहाँ सुत्छु दिदी? म सुत्दिनँ नि अब, कहाँ सुत्ने अब, बेलुका मात्रै सुत्ने म। बल्ल त अब खाजा भुजा खाने बेला भयो।
बिना फद्दामा टिकटकको लाइभमा बसेर रोहा हुँ हुँ पारे। हेर्न नानी, नरो, रुनु पर्दैन है, नरो है, नरो है केटा।
नरो है। ल यहाँ राख, अहिले म फोन आयो मेरो।
के भएको हो र अरे, के हुनु हौ, दुःख पर्छ नि मान्छेलाई के हुनु। अनि सुनाउनु मेरो दाइ के छ खबर?
सुशीला मेरो बहिनी ठिकै छ।
हजुर।
म नेपालमा छु होइन, चिसो छ।
नेपाल कहिले जानुभयो दाइ?
म एक वर्ष भयो, एक वर्ष।
अस्ति एक दिन मेरो लाइफमा आउनुभएको थियो, त्यति हो।
त्योभन्दा मैले धेरै पहिलादेखि चिन्छु नि बहिनी। फलो ब्याक।
म पनि तपाईँलाई धेरै पहिलादेखि चिन्छु नि दाइ, तपाईँको यो वालपेपर धेरै पहिलादेखिको हो। मनु दिदीसँग कुरा गर्दा नि तपाईँले कमेन्ट गर्नुभयो तलबाट।
मनुदिरले पनि चिन्नु हुँदो रहेछ। म त होइन यति यति टिकटकले त्यो एउटा हुन्छ नि त होइन, त्यो पाइलेको दिएको एउटा
तर दाइ अब बहिनीले यस्तो भनी नभन्नु, यसरी नरुनु। तपाईँ यसरी रुनुभयो भने तपाईँबाट जाने मान्छे कति खुसी हुन्छ होला, त्यो सोच्नु। यसरी नरुनु।
त्यही भने
मान्छेलाई रोएर होइन, मान्छेलाई गरेर देखाउनु पर्छ दाइ।
मैले अघिदेखि त्यही भन्दैछु त्यो दाजुलाई।
तपाईँले रोएर हिम्मत हारेर के हुन्छ? मेन्दो आइज माथि।
होइन।
नरुनु दाइ,
दाजु मैले फलो गरेको छु, ब्याक दिनुहोस्।
म र दाइ त पहिल्यैदेखि साथी छौँ हामी त।
म त अघि खुसी सिस्टरकोमा साथी छु नि त, अनि फेरि दिदी लाइभमा आउनुभएको रहेछ, अनि यसो हेरेको रोएको देखेँ कि, अनि एकछिन सुन्दै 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 बसेँ। अनि
धेरै नै अति नै भयो भने मात्र हो क्या दाइ ठोक्ने भने, बुझ्यो नि?
होइन, ठग्न कहाँ बिर्सेको छु र मैले, कहाँ कति बेला यिनको काण्ड होइन स्टोरी मैले निकाल्नु पर्ने मलाई मात्रै थाहा छ कि, रियल स्टोरी मलाई मात्रै थाहा छ कि होइन। फेरि पनि मलाई चाहिँ होइन बन्द गराउने, मलाई चाहिँ होइन मुद्दा हाल्ने, मलाई चाहिँ फसाउने, म चाहिँ मेरो मुख बन्द गर्न खोज्ने होइन, त्यस्तो नगर हो न। म पापी हो र अपराधी तिम्रो हो होइन, गलत तिमीले गरेको हो कि, त्यस्तो नगर हो कि, तिमीहरूको पनि दिन आउँछ। ओहो मेरो साली है, त्यस्तो नगर, त्यस्तो नगर। सालीको नेट सोलो हो। हेलो,
हजुर मैले त सुनिरहेको छु।
सालीको नेट सोलो रहेछ, घमिरहेछ। त्यस्तो भयो कि यस्तो केही पनि होइन, सामान्य थियो होइन, कुराहरू सबै भएको थियो होइन, राम्रै बोलेको पनि हो। तर गेमरहरू हुन्छ नि एउटा गेम खेल्ने के,
हुन्छ हुन्छ।
उनी पनि मेरो बिग फ्यान थिइन् कि कुनै बेला चाहिँ मेरो आवाजको, मेरो भोइसको होइन, मसँग बोलेको होइन, मेरो बोली शैलीता होइन, उनी पनि कुनै बेला चाहिँ मेरो बिग फ्यान थिइन् कि। तर आज
भिनाजु
हजुर
के भयो? के हो नाटक, के हो यो?
केही पनि भएन साली,
क्यामेरा अफ गर्नु
जान्दै जान्दिनँ, गरिदेऊ न।
मिल्दैन, क्यामेरा अफ गर्नु भन्दैछु। अहिले दुनियाँ जान्ने मान्छे, दुनियाँ बोल्न जान्ने मान्छे, दुनियाँ लाइभ खोल्न जान्ने मान्छे क्यामेरा अफ गर्न आउँदैन?
खै खै नेटै छैन के यहाँ,
क्यामेरा अफ गर्नु भन्दैछु है, नाटक बेसी।
केही हुन्न क्या, क्यामेरामै बस्नुपर्छ क्या अब त, किन डराउनु पर्छ र? म के, म कायर हो, म बलात्कारी हो?
नमानेको हो।
होइन, नेटले काम गरेन क्या साली, मेरो साली नेटले काम गरेन के।
त्यही भएर क्यामेरा अफ भएन हो दाइ।
यसो गरेको घुमेको घुमेको गर्छ, लोडिङ लोडिङ भन्छ त्यहाँ, के गर्नु अब?
होइन दाइ, अब स्ट्रङ हुनुपर्छ, मनलाई बलियो बनाउनु पर्छ दाइ। मान्छेले सबैको दिन आउँछ क्या एक दिन।
ल ल, क्यामेरा अफ गर्न सकिनँ म, यतै गाउँतिर छु, यतै घरतिर छु, यता छ मेरो गाउँ है। अब भिडियो अफ गर्नु पनि मिलेन कि यहाँ त, यहाँ लोडिङ लोडिङ मात्रै बतायो क्या।
नेट रहन्छ त्यसो भए। अब बाहिर नफर्किने दाइ।
म डाटाबाट छु कि वाइफाई, घरको वाइफाईबाट छैन, म डाटा पर्सनली डाटा लिएर चलाइरहेको छु क्या अहिले।
म पनि डाटैबाट छु। डाटाबाट चाहिँ क्यामेरा अफ गर्नु मिल्दैन भनेर चाहिँ कहाँ लेखेको छ?
अनि सानो अनि गरिदेऊ न त अनि।
होस्टको गर्न मिल्दैन,
अब हो र
नाटक नगर्नु है।
होइन, मलाई थाहा थिएन के बाउलाई त्यस्तो नभन्नु, कति रिसाकिए के हो सन्चो
के भयो के भयो के भयो? भयो चाहिँ के हो? भएको चाहिँ के हो? लाइभतिर आएर रुवाबासी गर्नुपर्ने भएको चाहिँ के हो?
बिहानदेखि पो त हौ सिक्छ।
होइन? म रोइरहेको छु, मेरो मन धेरै
ऊ फेरि रोयो। अहिले यो दाइले चुटे खान्छन् भन्दैछन्, रुँदै खान्,
अब लाइभ एन्ड गर्नु भन्यो भने पनि कहाँ कहाँ पुग्ने होला, फेरि रुवाबासी गर्नु। नाटक बेसी।
जान्न, म कहीँ जान्न, तर मलाई
खाएपछि दुनियाँभरको कुरा याद आउँछ अनि चित्त दुख्छ, पित्त फुट्छ होइन?
बहिनीहरू
खाएपछि
पित्त फुट्यो होइन, केटी फुटोस् पित्त पनि नफुटोस्।
अनि रुन मन लाग्यो।
केटी र पित्त भनेको मान्छेको शरीरको इम्पोर्टेन्ट हो, त्यो चाहिँ नहोस् कहिले पनि, के हुन्न, म खाएर बोलेको हो होइन।
चित्त दुखेर पित्त फुट्छ नि त हजुरको, खाएपछि दुनियाँभरको आउँछ याद। बिहान बिहान खाएको छ, दुनियाँ नाटक देखाएको छ हावामा।
त्यो यस्तो नभन न साली, म रोइरहेको छु, तिमीलाई थाहा छ, म सोचेकै छैन, म रोइरहेको छु, म कहाँ जाने
के भन्नु
किन रोको त?
बहिनी?
यो?
लु आउनु पर्यो त।
तपाईँ
इन्टरप्राइज कलेक्सन भनेको को हो? के हो? थर्लायो भनेको के हो? हावामा।
यसलाई हानिदेऊ न, यसलाई उडाइदेऊ न, तिमीलाई अलिकति
म ड्राइभ गर्दैछु, म ड्राइभ गर्दैछु।
भाग यहाँबाट, भाग यहाँ,
तेरो आफ्नो इन्टरप्राइज सम्हालेर बस है मुला, यहाँ के के कमेन्ट नगर।
भाग। मेरो ब्रोडमा आएर गलत कमेन्ट अरूकालाई होच्याएर गर्ने पाउँछस्, अधिकार छ तेरो।
म्युट गर्न जान्ने,
अँ
ब्लक गर्न जान्ने होइन, क्यामेरा अफ गर्न नजान्ने।
क्यामेरा अप्सनै आउँदैन, के गर्नु हो? यहाँ बाउलाई कसम भनेको घुमेको घुमै देखाइरहेको छ यहाँ। त अहिले यस्तो
अब बाहिर नजाने दाइ तपाईँ।
अब तिमीसँग आउने हो क्या उता?
कबु सिस्टर सुन्दै हुनुहुन्छ नि?
उम्।
तिम्रो भिनाजु रुवाबासी गर्दैछ भनेर मेसेज आएको थियो, कता कता रुवाबासी गर्नुभयो? अहिले एकछिनमा म त्यहाँ सोध्छु। म भर्खर उठेर नुहाएर रेडी भएर कामतिर हिँडेको, मलाई थाहा छैन।
ऊ कुखुराको पोथी दाइ, यो कुखुराको पोथी समाएर काटेर खानु पर्यो
अर्काको
दाइ।
दाइ अर्काको पोथी भयो नि काटेर खाइदिने हो।
पैसा चाहिँ हुन्छ, म त दिन सक्छु। म त मागेको, मैले त भाले पोथी होइन, मैले त भाले मागेको। एकदम लोभी रहेछन् क्या यो घरको, एकदमै लोभी क्या।
अब विदेश आउने कि नआउने?
दुबईमा झिकाउन मलाई,
तपाईँ उहाँबाट किन आउनुभएको यता घर?
मलाई दुबई झिकाउने कि नझिकाउने तिमीले भन।
तपाईँ रक्सी खान्छन् दुबईमा आएर नि त्यही त होला नि त।
खान्न के खान्न।
होइन, खतरा रुनु भयो त। रुनु त एकचोटि यहाँ मलाई मेसेज आएको आएकै छ, हो रोको भनेर। रुनु त कसरी रुनु भयो? नाटक?
मैले केही कुरा सोधेको छु हौ, मैले त केही सोधेको छुइनँ। मेरो दाइलाई मैले केही कुरा सोधेको छैन।
नाटक बेसी नि। क्यामेरा अफ गर्नु भन्दैछु है,
अब फेरि रुन्छ नै।
दिमाग खराब नगर्नु है, मेरो कसम हो भिनाजु, मैले रिस उठिरहेको छ है।
म क्यामेरा अफ गर्ने
अँ
ल, क्यामेरा नेटै कामै गर्दैन, यस्ता मजा डाटाले कामै गर्दैन। के
अघि भालेको पोथी देखाउनलाई त अनि भात हो त अनि फेरि।
दाताले नाताले त साथ छोड्यो छोड्यो, डाटाले सम्मसम्म नि साथ छोडेछ क्या मलाई त यहाँ त। नाताले त छोड्यो छोड्यो अलरेडी होइन।
ऊ तल हेर्नु, आ हो आज दिनभरि रोएको हो भेना भने चाहिँ ऊ कालीले पनि रोएकै हो भनिरहेछ।
म कति रोएँ, मलाई मात्रै थाहा छ सरी एउटा पेला
अँ थाहा छ, थाहा छ। अनि यहाँ पब्लिकमा आएर भनेर चाहिँ के पाउनुहुन्छ? केही?
होइन। स्याबासी त पाउँछन् नि उनीहरूले, बल्ल खाइस् भनेर उनीहरूलाई चाहिँ होइन। मलाई चाहियो
मेरो सालीले मात्र माया गर्ने हो भनेर रुनु भएको थियो। ए गर्छ माया। टोक्नु बहिनी चाहिँ भेनालाई आज
होइन, मेरो सालीलाई मैले माया गर्दिनँ है, माया गर्दिनँ, किनभने अलरेडी म्यारिड हो होइन, अलरेडी म्यारिड हो,
म्यारिड नभए चाहिँ त्यस्तो हुन्थ्यो? चाहिँदो कुरा नगर्नु है।
अलरेडी म्यारिड हो, छोराछोरी छन्। मैले माया गरेको होइन, तर एउटा सम्बन्ध नानासँग, नाना बिन्दास नानासँगको एउटा सम्बन्धमा चाहिँ म वर्षौँदेखि होइन एउटा राईको छोरी भएर राईलाई सपोर्ट गर्नुपर्छ।
खाली गाई भन्छ त भिनाजु।